प्रमुख राजनीतिक दलहरूबीच अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीलाई अविलम्ब संसदको प्रक्रियामा लैजाने विषयमा सैद्धान्तिक सहमति भएको छ। वैशाख 7 गते बस्ने प्रतिनिधि सभाको बैठक अघि नै कार्यव्यवस्था परामर्श समितिको बैठक राखेर एमसीसी अगाडि बढाउने बारे दलहरूबीच सहमति भएको हो। त्यस्तै बैठकमा कोरोना नियन्त्रण र उपनिर्वाचनको विषयमा पनि छलफल भएको छ। एक रिपोर्ट।
शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सर्वदलीय बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा विचाराधीन मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतालाई अघि बढाउन सबै दलहरूलाई आग्रह गरेका थिए। बैठकमा सहभागी परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले एमसीसी पास गर्ने कि नगर्ने संसदलाई अधिकार भएको तर सभामुखले हुँदै नभएको तजबिजी अधिकार प्रयोग गरेर यसलाई रोकेको आरोप लगाए। साथै अब एमसीसीलाई संसदीय प्रक्रियामा लैजाने विषयमा उपस्थित दलहरूबीच सहमति भएको बताए।
सभामुखले तजबिजी अधिकार प्रयोग गरेर जुन तजबिजी अधिकार उहाँसँग छैन त्यसलाई लामो समयसम्म रोक्न मिल्दैन भन्ने कुरामा चाहिँ सबै दलहरूको एउटा साझा धारणा रह्यो। केही दलहरू एमसीसीप्रति आलोचक पनि हुनुहुन्थ्यो, उहाँहरूले आफ्नो आलोचना, आफ्ना केही आशंकाहरू प्रकट गर्नुभयो। तर संसदले जे गर्छ तर बिजनेस चाहिँ रोक्न मिल्दैन भन्ने विषयमा सबै दलले कुराकानीहरू गर्नुभएको छ र यो विषयमा सभामुखसँग कार्यव्यवस्था परामर्श समितिमा र अरू विभिन्न ठाउँमा छलफल गरेर यो विषयलाई एउटा टुङ्गोमा पुर्याउनुपर्छ भन्ने पनि सहमति भएको छ।
बैठकमा माओवादीको अनुपस्थितिको विषयमा नेकपा एमालेका प्रवक्ता समेत रहेका परराष्ट्र मन्त्री ज्ञवालीले माओवादी बिना पनि देश चल्ने प्रतिक्रिया दिए।
व्यापकै थियो त, कार्यक्रममा हुँदाहुँदै प्रचण्डले चाहिँ भन्नुभयो अरे प्रधानमन्त्रीको फोन आयो मलाई भनेर, बेकारको कुरा हो यो। उहाँहरू किन आउनु भएन, किन यस्तो गैर जिम्मेवार बाटो हिँड्दै हुनुहुन्छ, त्यो उहाँहरूले जान्ने कुरा हो, उहाँहरूले थाहा पाउनुपर्छ। उहाँ नहुँदा पनि देश चाहिँ चल्छ।
त्यस्तै सरकारले संसदलाई बिजनेस नदिएको दलहरूले उठाएको प्रश्नमा प्रधानमन्त्री ओलीले सभामुखको कारण संसदको प्रक्रिया अगाडि नबढेको अडान बैठकमा दोहोर्याएका थिए। सभामुखले पदीय मर्यादा बिर्सेर अनैतिक काम गरेको आरोप पनि प्रधानमन्त्री ओलीले लगाएको बैठकमा सहभागी दलका नेताहरूको भनाइ छ।
संसदले काम गर्न दिएन भन्ने, संसदमा सभामुखले चाहिँ अराजक अनैतिक काम गरिराखेका छन् भनेर उहाँले ती शब्दहरू प्रयोग गर्नुभयो।
बैठकमा कोरोना महामारी नियन्त्रण र उपनिर्वाचनको विषयमा पनि दलहरूबीच सहमति जुटेको थियो।
कोभिडकै बारेमा के गर्ने भनेर विषय राख्नुभयो। अर्को चाहिँ नि यो रिक्त निर्वाचन, रिक्त पदहरूको निर्वाचन, उपनिर्वाचनको बारेमा राख्नुभयो। अब अर्को चाहिँ नि यो एमसीसीको यो चाहिँ नि कसरी पास गर्ने यस सम्बन्धमा सहमतिको कुराहरू गर्नुभयो।
बैठकमा नयाँ सरकार गठनको विषयमा भने कुनै छलफल भएन। प्रधानमन्त्री ओलीले कोरोना नियन्त्रण र संसदीय गतिविधि अगाडि बढाउन सरकारलाई सहयोग गर्न बारम्बार आग्रह गरेका थिए। न्यूज 24 को लागि क्यामेरामा कान्छु डङ्गोलको साथमा प्रशान्त ठाकुरको रिपोर्ट।